अहिले चाहिँ यो हामी चापागाउँ बाटो हो। अब यहाँबाट हामी 20-22 किलोमिटर माथि पुगेपछि चाहिँ हाम्रो जग्गा आउँछ है। अहिले ल अब यहाँबाट छिर्दैछौँ। यहाँबाट अलिकति अगाडि गयो भने तपाईँले देख्नुहुन्छ सातो बाटो भन्ने ठाउँ। यताबाट सिधै गयो भने सातो बाटो पऱ्यो, त्यसको ठ्याक्कै अपोजिट गयो भने कलङ्की है। अनि यताबाट यसो गयो भने लगनखेल, यता गयो भने चापागाउँ बाटो लेले। अनि हेटौँडा जान चाहनुहुन्छ, सर्टकट चाहनुहुन्छ भने हेटौँडाका लागि पनि एकदम राम्रो ठाउँ छ यो हेटौँडा पुग्नलाई। तपाईँलाई
मेन चाहिँ थाहा पाउनुलाई चाहिँ पेट्रोल पम्प हो
ल यो हेटौँडा पुग्छ। भाटभटेनी पनि छ यहाँ, भाटभटेनी पनि छ है।
पेट्रोल पम्पको नाम के अरे? भाटभटेनी नि छ। यो चापागाउँ जाने ठ्याक्कै बाटोमा तपाईँको चाहिँ वाहनहरू आइपुगेसनलाई चाहिँ यहाँ तपाईँको चाहिँ पेट्रोल पम्प छ कि
हाम्रो भाटभटेनी पनि छ यहाँ। यो आनन्द ट्रेड पनि छ यहाँ, भाटभटेनी पनि छ अगाडि।
पेट्रोल पम्प भइहाल्यो। भाटभटेनी देख्नु
यहाँ हो, यही हो भाटभटेनी, यही हो भाटभटेनी। यो भाटभटेनी सिधै माथि जानुपर्छ। यहाँ हाम्रो दाइको अर्को पनि जग्गा रहेछ होइन। यो जुन हामीले भर्खर 16 लाखमा घर खिच्यौँ नि, त्यसको यतापट्टि यहाँनिर यो गोरेटो बाटोतिर। आज धेरै पछि मैले गिम्बल युज गरेको थिएँ, अलिकति केही मिस्टेकहरू भएको होला, त्यसमा चाहिँ क्षमा चाहन्छु है। धेरै पछि चलाएको भएर अलिक गाह्रो भएको छ क्या। यहाँ चाहिँ ढलानको घरहरूदेखि लिएर सबै भइसकेको छ। अनि विशेष राम्रो के लाग्यो भने मलाई यहाँको यो बाढीसाडी आउँदा हुन्छ नि, पहिरो जाने ठाउँ पनि देखिनँ, बाढी आउने ठाउँ पनि देखिनँ। ए गोरेटो बाटो हो त यो जग्गामा रोडै छ, रोडै छ अरे। यहाँ चाहिँ मैले किन खिच्दैछु भन्दा यो तपाईँलाई यो वरिपरिको गाउँहरू देखाउन खोज्दैछु। अनि ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ, पाथिभरा मन्दिर देख्न सक्नुहुन्छ। अनि हामी अहिले जान लागेको चाहिँ रोडै छ अरे, रोडले टच भएको जग्गा, उहाँको आफ्नै हो, नम्बर राखिदिन्छु, उहाँसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ है त। ल अनि यहाँ अरूभन्दा चट्ट होइन आनन्दले के, अब जस्तै काठमाडौँमा पनि घर एउटा छ भने, छैन भने पनि ठिकै छ, छ भने चट्ट छुट्टीमा आउने के, शुक्रबार आउने होइन, चट्ट रिल्याक्स पाराले बस्ने, आनन्दले मजाले यहाँको हावापानी खाने, ढेँडो खाने होइन। जग्गा यही हो, ए जग्गा नै मिलेको रहेछ त। नक्सामा चाहिँ कस्तो छ दाइ जग्गा चाहिँ? नक्सा चाहियो भने तपाईँलाई भाइबरमा फोन गर्दा हुन्छ नि। यो बाटै टच भएको? कति फिटको बाटो दाइ यो?
यो 20 फिटको छ।
20 फिटको बाटो। ए बाटै टच भएको रहेछ। गाउँहरू पनि यहाँ हेर्न सक्नुहुन्छ, गाउँहरू देख्न सक्नुहुन्छ यहाँको।
4.5 ए के अरे 4.5 रोपनी
टुक्राएर दिने कि नदिने? 4.5 रोपनी रहेछ। माथिबाट पनि खिचिदिउँला हामी हाइटबाट।
एउटा बाटो कति छ? यो बाटो कति छ फिटको?
20 फिटकै यतापट्टि छ बाटो।
यो बाटोको माथिको लागि गोरे पनि छ नक्सामै।
ए 4 रोपनी भने चाहिँ कहाँदेखि कहाँसम्म?
यो तपाईँको 4.5 रोपनी उयो माथिदेखि तलसम्म, यो बाँसदेखि उयो लप्सीको खेत छ नि त्यहाँसम्म पर्छ।
हजुर, ए यो लप्सीको फेटसम्म। ल
ठ्याक्कै जग्गै छुन्छ नि त नक्सामा तपाईँको फुल्ली छ त्यो नक्सामा पनि तपाईँको यो
हेर्न सक्नुहुन्छ। ल है त, 4.5 रोपनी के खेती गरिरहेको रहेछ अहिले यहाँ, केही रोपिरहेको जस्तो छ, राम्रो रहेछ। त्यही हो विशेष यहाँको यस्तो भनौँ न बाढी पहिरो नजाने होइन, त्यस्तो डर नभएको क्या। 4.5। ल अब जग्गा धनीकै मुखबाट सुन्न है, के कतिमा दिने भन्ने कुराहरू उहाँलाई म सोध्छु। जग्गा चाहिँ राम्रो रहेछ भने जस्तो है, त्यही भयो, हेर्न सक्नुहुन्छ, मिलेको छ क्या जग्गा। यही भयो जग्गा हेर्नु कस्तो राम्रो मिलेको छ। यो मेन बाटोबाट छोएर यसरी बाँसच्याङ हुँदै है, यो लप्सीको बोट उयो जुन जुन खनेको छ नि दाइ, उयो खनेकोहरू सबै हो। उयो तलको गराहरू त्यो पनि तलको पनि पऱ्यो, तलको पनि पऱ्यो। योहरू सबै ठ्याक्क मिलेर रहेछ क्या। नक्सामा अब हेर्नु न, नक्सामा पनि हेर्नु चित्त बुझ्छ कि बुझ्दैन होइन। काटेर दिने भनेको चाहिँ कतिसम्म दिने म सोध्छु पर्खिनु। गाउँहरू बस्तीहरू भएको ठाउँ रहेछ। यहाँ बाइकहरू पनि खतरा कुद्छ क्या। यतातिरको दृश्य पनि हेर्नु है, जग्गा मात्रै धेरै के हेर्नु, ठाउँहरू पनि हेर्नु न यता वरिपरि। यो हाम्रो कन्जक्सन गाउँपालिका अरे। अनि यहाँ हाम्रो उयो मेन बजार चाहिँ उयो घरहरू देख्नुभएको छ नि जम्मा परेको, यो चाहिँ हाम्रो यहाँको मेन बजार है, देख्न सक्नुहुन्छ। ओडा पनि यहीँनिर छ अरे कि, यहाँबाट यस्तो तल जाने रहेछ बाटो, त्यहाँनिर ओडा छ। अनि एकदम मिलेको छ, राम्रो छ, सस्तो मस्तमै आएको छ है जग्गाहरू एकदम। अब काठमाडौँ यो पिच हुन लाग्छ होइन, तपाईँहरूले लिँदा राम्रो हुन्छ, किन भन्दा काठमाडौँमा अब जग्गा जति बढ्नु छ बढिसक्यो, त्यही भएर अब त्यतातिर भन्दा नि भाउ यता बढ्छ। फ्युचरलाई इन्भेस्टमेन्ट गर्ने हो भने यहाँतिर पनि गर्नुभयो भने चाहिँ अहिलेलाई चाहिँ यस्तै छ। यो भइहाल्यो हाम्रो बाटो। उहाँलाई सोधौँ है कतिमा दिने। अनि यताबाट इन्डिङ कहाँ हो त यो बाटो? ए त्यो अघिको तलको बाटो, पाथिभरा जाने बाटो। ए पाथिभरा मन्दिर जाने बाटो रहेछ। ल यो चाहिँ यस्तो छ, खतरा छ यो ठाउँ।
यो सबै तल सबै पऱ्यो होइन दाइ हाम्रो?
हजुर पऱ्यो, त्यो लक्ष्मीको रुखसम्म पर्छ।
तल
दायाँ बायाँ चाहिँ चल्दैन यो, तल माथि मात्र हो। दायाँ बायाँ के भएको, बिग्रेको?
बिग्रियो होइन, त्यसको छुट्टै हुन्छ कि त्यो गर्दाखेरिमा माथि गर्दाखेरिमा सर्ने हुन्छ कि, किनकि हामीले त यस्तो गरेको नि त यो, अनि त्यो छुन्छ कि।
ए ए ल हेर्नु न। अनि रोपनीको कसरी दिने तपाईँले?
यो आनाको हिसाबले दिएको हो।
आनाको हिसाबले कति आनाको?
आनाको 3 बिसमा, त्यसमा नि अब दिनुभयो भने मिलाउनु।
3 बिसमा। अब कतिसम्म काटेर दिनु तपाईँले? यति आनासम्म भने चाहिँ
आधी रोपनीदेखि माथि, 8 आनादेखि माथि होइन।
आधी बाटो हालेर दिने? बाटो हाले पनि त्यति नै पैसा?
बाटो त यहीँ छ त, 8 आना भन्ने बाटो छ। माथि लिए नि माथि पनि गोरेटो छ।
अब दियो भने
ए माथि
रोड बाङ्गो नि त्यो गोरेटो
चाहिँ आधी
जताबाट पनि बाटो छुन्छ। ए यो तल तलले पनि छुयो
तल तल। अब यो लिँदाखेरि चाहिँ कति उसलाई त 1 रोपनी जति लिनुपर्छ कि यहाँ चाहिँ 1 रोपनी जति लिनुपर्छ।
यहाँ चाहिँ।
यहाँ आधी रोपनी त्यस्तै होइन।
आधी रोपनी चाहिँ लिनै पर्यो।
अब सबै एकमुष्ट उठायो भने झन् अलिक मिल्छ होइन।
सबै लिनलाई त अहिले आर्थिक मन्दी भएर पैसा हुँदैन मान्छेसँग। जस्तो तपाईँले काटेर के आफै डोजर लाएर यो चार चार त्यस्तो गरेर पैसा बढाएर बेचे नि हुन्छ नि तपाईँ, किन भन्दाखेरि अहिले आर्थिक अवस्था अलिक कमजोर छ नि त मान्छेसँग, आर्थिक मन्दी भएको भएर त्यसरी टुक्राएर बाटो राखेर तपाईँले त्यसरी डोजर लाएर बेचे पनि हुन्छ।
8 आना 4 आना होइन।
त्यो चाहिँ फ्युचरको कुरा हो। अब अहिलेलाई चाहिँ
तपाईँले त्यो 3.5मा दिने होइन,
3.20।
3.20मा अरे
3.20मा होइन, 3.20मा भयो।
अब उसलाई रोडै राखेर दियो भने त त्यही अनुसारले भन्नु पऱ्यो नि त।
त्यो त हामीले भिडियोमा भन्ने होइन नि त,
रोडै दिनु, बाटै आउनु भयो नि त।
आधी रोपनी मात्रै ठिक दिने,
आधी रोपनी, आधा रोपनी भने 8 आनासम्म दिने कि 8 आनासम्म?
आधी रोपनी।
त्यो 8 आना भयो आधा रोपनी भनेपछि। राम्रो छ ल, पहिरो सहिरो जाने यस्तो यो भिरहरू केही पनि रहेनछ कि। अनि घरहरू पनि छ है यहीँ। अनि दाइ यो इन्डिङ चाहिँ उ त्यो घरसम्म हो,
होइन त्यहाँ परेन, यहाँ आधी मात्रै पऱ्यो कि।
कहाँनिर पर्छ? ए यहाँ आधी
उयो कुचो छ नि, कुचो
कुचो, उयो कुचो, ए यहाँसम्म भनेपछि आफूले छानेर लिनु पायो भने जहाँकोले पनि छानेर लिनु पायो। 8 आनाभन्दा माथि लिनु पऱ्यो,
लिँदाखेरि कि टुप्पोबाट लिनु पऱ्यो कि यताबाट लिनु पऱ्यो।
मिलाएर लिनु पऱ्यो, जे होस् जहाँबाट पनि जग्गा काटेर मिल्दैन, त्यही हो।
ठ्याक्कै बिचमा काटेर त जग्गा दिँदैन। माथि कि तलबाट सुरु गर्नुपर्छ।
अनि यताबाट देखिरहेको ठाउँ चाहिँ काभ्रे पुग्छ नि होइन?
काभ्रे पुग्छ।
यो कुन मोडा पऱ्यो दाइ?
यो पूर्व नै पऱ्यो होइन।
पूर्व पऱ्यो। लम्बाइ चौडाइ यो वर्ग किलोमिटरहरू त थाहा छैन होला है, यो त धेरै ठुलो छ, थाहा हुँदैन यस्तो त। पूर्व मोडै पऱ्यो।
4.5 रोपनी धेरै त हुँदैन।
धेरै हुन्छ। ल दाइसँग मिलाएर लिनु न, अब दाइले मिलाएर दिनुहुन्छ तपाईँहरूलाई होइन। उहाँको डाइरेक्ट नम्बर राखिदिन्छु, सल्लाह गर्नुहोस् के कस्तो हो। अनि अरू अरू जग्गा चाहियो भने यो उहाँको बाहेक पनि यहाँ गाउँमा अरू अरू चाहियो भने पनि फोन गर्दा हुन्छ। जस्तै सानो सानो टुक्राहरू 4 आना 5 आनाको टुक्राहरू यहाँ तलतिर छ अरे। अनि यहाँ घरहरू पनि छ होइन। यो घरहरूको लागि यो घर चाहिँ हाम्रो 16 लाखमा हो है, आनाको, के अरे 5 आनामा बनेको 16 लाखमा हो। पूर्व मोडा गोरेटो बाटो छ। पछिलाई ठुलो बाटो आउनु पनि सक्छ भनेको छ होइन। नक्सामा चाहिँ ठुलो बाटो रहेछ एक किता माथि। अब विचार गर्नु न, यस्तो छ, राम्रो छ। ल